मेरो नाम दावा एङ्जी शेर्पा, म मिस शेर्पा 2011। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ nepalisite.com।
दावाजी, मिस शेर्पा 2011 को ताज जित्नु भएको छ, के कस्ता रेस्पोन्सिबिलिटीहरू छन् त अबका दिनमा?
मिस शेर्पाको ताज पहिरिसकेपछि चाहिँ मैले चाहिँ आफ्नो शेर्पाको कल्चरहरूलाई चाहिँ अरू सामु कसरी परिचित गराउनु पर्दछ भन्ने कुराको चाहिँ ठुलो जिम्मेवारी पाएको छु र म यसलाई चाहिँ निरन्तरता दिइ नै रहनेछु, जसले गर्दाखेरि चाहिँ नेपाल पर्यटन वर्ष 2011 मा पनि ठुलो टेवा पुर्याउन सकु र साथसाथै शेर्पाको ल्याङ्ग्वेजहरू अब संस्कृतिहरूलाई चाहिँ अरू विश्वमा नै परिचित गराउन सकु।
तपाई सोलुखुम्बुको मान्छे, सोलुखुम्बुको लागि केही सोच्नुहुन्छ समाजसेवाको लागि?
पक्कै पनि आफ्नो गाउँ भनेको आफ्नो गाउँको विकास त गर्न नै पर्छ। त्यही भएर मैले चाहिँ आफ्नो पढाइलाई पुरा गर्ने साथै म चाहिँ सोलुखुम्बुमा मेरै गाउँमा होटल व्यवसाय गर्न चाहन्छु, जसले चाहिँ शेर्पाको कल्चरलाई चाहिँ बढी प्रमोट गर्न सकोस्, जसले गर्दाखेरि चाहिँ विदेशीहरूले चाहिँ सोलुखुम्बुको खुम्जुङ गाउँमा यस्तो छ भनेर चाहिँ बढी चिन्न सकुन् भन्ने।
मिस शेर्पा 2011 जुन राष्ट्रिय नाचघर जमलमा शुक्रबार सम्पन्न भएको थियो, कला संस्कृति जगेर्ना गरौँ भन्ने उद्देश्यका साथमा हैन, र 17 जना सहभागीहरू हुनुहुन्थ्यो, 16 जनालाई पछाडि पार्दै तपाईले यो उपाधि जित्नुभयो, साथमा बेस्ट ट्यालेन्टको पनि अवार्ड जित्नु भएको छ, उपाधि जित्नु भएको छ हैन, टाइटल होल्ड गर्नु भएको छ। कतिको प्रतिस्पर्धीहरू थिए त्यस्तो लाग्यो? अलिकति हुन्छ नि यो मैले जित्दिनँ कि बा फल्नाले जित्छ कि, एउटा कम्पिटिसनको भावना कतिको थियो दावाजी?
सबैजना प्रतिस्पर्धीहरू सबैजना नै एकदमै ट्यालेन्टेड थिए। तर मेरो प्लस पोइन्ट चाहिँ के थियो भने ममा चाहिँ शेर्पाको भाषा संस्कृतिको बारेमा ज्ञान थियो, साथसाथै शेर्पाको भाषा र संस्कृतिलाई चाहिँ अरू सामु कसरी परिचित गराउने भन्ने आत्मविश्वास पनि थियो। त्यही भएर चाहिँ जित्छु भन्ने अब मनदेखि चाहिँ लाग्ने, त्यसबाट चाहिँ लाग्न थालेको थियो मलाई।
अनि तपाईको मम्मी बाबा पनि आउनुभएको थियो कार्यक्रम हेर्नको लागि, अनि तपाईको गाउँ खुम्जुङ हैन, सगरमाथाको गाउँ खुम्जुङ गाविसमा सोलुखुम्बुमा धेरैभन्दा धेरैले तपाईलाई लाइभ कार्यक्रममा पनि हेरे, मिस शेर्पाको ताज लगाइरहेको अवस्थामा के छ प्रतिक्रिया यतिखेर उहाँहरूको, प्यारेन्ट्सको?
उहाँहरू सबैजना खुसी हुनुभएको छ। उहाँहरूले चाहिँ मेरो मेहनत देख्नुभयो, मैले कस्तो मेहनत गरेँ र उहाँहरूको सपोर्टले गर्दाखेरि चाहिँ म यहाँसम्म पुगेको छु, त्यही भएर धन्यवाद। र उहाँहरू चाहिँ यतिसम्म खुसी हुनुभयो कि उहाँहरूले मलाई फोन गरेर धन्यवाद भन्नुभएको थियो। एकदमै खुसी लागेको छ मलाई आफ्नो गाउँको बारेमा अब अरूको सामु आफ्नो गाउँको परिचय दिन पर्दाखेरि गाउँको नै नाम राखेको हुँदाखेरि चाहिँ एकदमै खुसी छु।
यो शेर्पा समुदायको कल्चर काठमाडौँको कन्टेस्टमा हेर्ने हो भने लोप उन्मुख छ नि हैन? युवा वर्गहरू, युवतीहरू प्रायः जसो आफ्नो कल्चर बचाउँ भन्दा पनि वेस्टर्न कल्चरलाई अँगालौँ भनेर अगाडि बढिरहनु भएको छ। यस सम्बन्धी तपाईँको सोच के छ?
आफ्नो भाषा संस्कृति भनेको नै मलाई लाग्छ कि आफ्नो पहिचान नै हो। आफ्नो भाषा संस्कृति नै लोप भएर गयो भने शेर्पा हुँ भनेर पनि भन्न पनि सकिँदैन, मिल्दैन जस्तो लाग्छ, सुहाउँदैन। त्यही भएरखेरि अब सबै युवाहरू अहिले चाहिँ वेस्टर्न कल्चरप्रति आकर्षित भएका छन्, त्यही भएर उहाँहरूलाई चाहिँ आफ्नो भाषा र संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
कुन राउन्डमा चाहिँ मोर कन्फिडेन्ट थियो तपाईँलाई फाइनल डेको दिन मिस शेर्पा 2011 जुन ब्युटी कन्टेस्ट सम्पन्न भएको थियो त्यो दिन अलि मोर कन्फिडेन्ट भएको राउन्ड अनि अलिकति होप नगरिएको राउन्ड कुनै थियो?
त्यस्तो मैले इन्ट्रोडक्सन राउन्डमा पनि राम्रै गरेको थिएँ र अरू साथीहरूकोबाट अब साथीहरूबाट आउने कमेन्ट पनि राम्रै थियो। त्यस्तै मेरो क्वेसन एन्सर राउन्डमा पनि मैले राम्रै जवाफ दिए जस्तो लाग्छ। अरूहरूको हुटिङहरू सपोर्टहरूले गर्दाखेरि चाहिँ मैले जित्छु कि भन्ने विश्वास चाहिँ लागेको थियो।
इन्ट्रोडक्सन कसरी गर्नुभयो? एकचोटि इन्ट्रोडक्सन राउन्ड यहाँ प्रेजेन्ट गर्नुहोस् त, वेबसाइट हेर्ने भिजिटरको लागि।
थेङ थाङबो हारिङ देला जोमनङ्गु थेङ्गे साङमालाई ङे चोक्ने टासी देले स्यो ङे मिङला दावा एङ्जी शेर्पा सी ङे युल्ती स्यार खुम्बु खुम्जुङ लाइन ङ थन्दा कान्तिपुर होटल म्यानेजमेन्ट कलेजला जिन्दा चुप्सीला लोबजुङ खिए ङ शेर्वा मिमाङला रोक्राम खिरकी सेम खुर्नी शेर्वी यन्देन थोकपाला लागा खिए थुक्रा खानी माङबाला सँग शेर्वा मिमाङला रोक्राम खिरकी सेम खुर्नी लोबजुङ खिए हरङ शेर्वी लोसार सँग चाला हो लागि हारिङ दे जोमनङ्गु शेर्वा तेरिला ङे चोक्ने लोसा कि टासी देले सुई थुक्जिसे।
हो, नजिक आइरहेको सोनाम लोछारको बारेमा के छ योजना मिस शेर्पा 2011 भइसकेपछि?
सोनाम लोसार अब मेरो गाउँमा मनाउने चाहिँ सोनाम लोसार हो, तर यहाँ ग्याल्बो लोसार मनाए तापनि म चाहिँ आफ्नो गाउँको संस्कृतिलाई जोगाउनका लागि प्रत्येक वर्ष मेरो घरमा चाहिँ सोनाम लोसार मनाइन्छ। त्यही कारणले गर्दा यो वर्ष पनि खाप्सा बनाएर उही परम्परागत रूपमा नै बिहानै उठेर घरको सरसफाइ गरेर शेर्पा ड्रेसमा सजिएर लोसार मनाउने विचारमा छु।
अनि जुन आयोजकको तर्फबाट तपाईलाई एउटा शेर्पा संस्कृतिको क्षेत्रमा गुडविल एम्बेसेडर पनि घोषणा गरिएको छ, हैन?
हजुर।
अनि त्यसका लागि गर्नुपर्ने जिम्मेवारीहरू केही छन्?
अहिले उहाँहरूले भन्नुभएको त अस्ति इन्टरेक्ट प्रोग्राममा चाहिँ भन्नुभएको थियो। अहिले चाहिँ उहाँको कार्यव्यस्तताका कारणले गर्दा उहाँसँग भेटघाट भएको छैन, त्यही भएर यसको बारेमा चाहिँ खासै जानकारी भएको छैन।
सिनेमा खेल्ने योजना छ कि छैन? ब्युटी प्याजेन्ट जित्ने, विभिन्न टाइटल होल्ड गर्नेहरूले सिनेमा पनि खेल्नुहुन्छ नि, दावाजीको के छ?
मलाई अहिले त्यस्तो रहर त छैन सिनेमा खेल्ने भन्दाखेरि पनि मलाई अहिले चाहिँ आफ्नो पढाइ पुरा गर्ने इच्छा छ र त्यस्तो सिनेमा भन्दाखेरि पनि म आफ्नो शेर्पा कल्चरलाई चाहिँ जोगाउनका लागि चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रममा चाहिँ भाग अवश्य पनि लिन्छु, तर त्यसको मेन थिम चाहिँ आफ्नो संस्कृतिको जगेर्ना गर्नुपर्ने हुन्छ।
nepalisite.com को लागि टाइम दिनुभयो, thank you so much र धेरै धेरै बधाई छ तपाईलाई मिस शेर्पा सन् 2011 को टाइटल होल्ड गर्न सफल हुनुभएकोमा nepalisite.com को तर्फबाट।
तपाईहरूलाई पनि मलाई यहाँसम्म बोलाएर आफ्नो मनको कुरा राख्ने अवसर दिनुभएकोमा तपाईहरू सम्पूर्ण nepalisite.com लाई तुलसी।